नेपालमा खेलकुद प्रतियोगिता नै हुँदैनन्, तर यो एक महिनाको बिचमा 5वटा गोल्डकप भए। फागुन 3 देखि 10 गते इटरी गोल्डकप, 7 देखि 16 भद्रपुर झापा गोल्डकप, 19 देखि 28 गते विराट गोल्डकप, फागुन 24 देखि चैत्र 2 गतेसम्म मेचीनगर र पाँचथर गोल्डकप प्रतियोगिता भए। यसबीचमा मच्छिन्द्र क्लबले गत बुधबार पाँचथर गोल्डकप खेलेर बिहिबार नै मेचीनगर गोल्डकप खेल्यो। गोल्डकप नेपाली फुटबल खेलाडीको आम्दानीको स्रोत भए पनि उनीहरू कमजोर मैदानमा खेल्न बाध्य छन्। त्यसमाथि खेलाडीलाई आरामको समय पनि छैन। अखिल नेपाल फुटबल सङ्घ एन्फाले क्यालेन्डर व्यवस्थित नगर्दा खेलाडी र क्लबले सहभागी हुने र नहुने प्रतियोगिता नै छुट्याउन नसक्ने अवस्थामा छन्। खेलाडीका लागि दुई खेलबीच 72 घण्टा आराम चाहिन्छ, तर खेलाडी तथा क्लबले दैनिक खेल्नुपर्ने बाध्यता बन्दैछ।
यो नेपाली फुटबलको माहौल भनेको जम्मा 3 महिना हुन्छ। नेपाली फुटबल धानेकै यही गोल्ड कपहरूले भन्छु। त्यसमाथि हामीले प्लेयरलाई कन्ट्र्याक्ट दिइसकेपछिको एक हिसाबले बाध्यात्मक परिस्थिति पनि उत्पन्न भएको हो, किनभने एन्फाको स्केड्युल नै एकदम भाँडभैलो तरिकाले निस्क्यो योपालि।
अब गोल्डकप हुने बेलामा मात्रै हामी फुटबल ग्राउन्ड राम्रो देखिन्छ नि त, तर त्यही गोल्डकपमा चाहिँ बारम्बार अब राम्रो अरू पनि फुटबल टुर्नामेन्टहरू भइरह्यो भने चाहिँ जस राम्रो हुन्छ भनौँ।
चर्च बोइज युनाइटेडले फागुन 24 गते विराट गोल्डकप खेलेर 25 गते मेचीनगर गोल्डकप खेल्यो। 26 गते विराट गोल्डकपमा फर्कियो। 28 गते विराट गोल्डकप खेलेर आधा खेलाडी पाँचथर गोल्डकप खेल्न उकालो लागे भने आधा मेचीनगर खेल्न झापा बसे। 29 गते एकै दिन चर्च बोइजले मेचीनगर र पाँचथर दुई ठाउँ खेल्नुपर्ने अवस्था आयो। मच्छिन्द्र एफसीको अवस्था पनि यस्तै रह्यो। एन्फाको खेल तालिकाले समस्या ल्याएको प्रशिक्षकको भनाइ छ।
एकै टाइममा त्यो एउटा चाहिँ वान विकभित्रमा हामीले तिनवटा टुर्नामेन्ट, 2 दिनभित्रमा दुईवटा तिनवटा म्याच खेल्दैछौँ हामीले। हो, त्यो खालको सेड्युलहरू त अभियसली अब उहाँहरूले सोच्नै पर्ने हो, गर्नै पर्ने हो, किनकि यो त एकदमै ठुलो इस्यु हो। अब अहिले कुनै पनि एउटा नेसनल टिमको एउटा राम्रो प्लेयर मात्रै इन्जोर्ड भयो भने होइन, त्यो खालको भयो भने हामीलाई देशलाई नै घाटा हुन्छ।
ठुला प्रतियोगिता र लिग सञ्चालन नहुँदा खेलाडी बेरोजगार जस्तै हुन्छन्। मोफसलका गोल्ड कपमा दैनिक जसो खेल्नु खेलाडीको बाध्यता हो। लगातार प्रतियोगिता खेल्दा प्रदर्शनमा ह्रास आउने खेलाडी स्वीकार गर्छन्।
ब्याक टु ब्याक खेल्नु पर्दा अभियसली प्लेयरलाई गाह्रो हुन्छ र प्लेयरले अहिले नखेल्यो भने 3 महिनापछि त बेरोजगार हुने नै हुन्छ। सो अहिले चाहिँ टाइम टु अर्न टाइपको खेल्नै पर्ने भन्ने एउटा बाध्यता भएर पनि केटाहरू सबै टुर्नामेन्टहरूमा खेल्न परिरहेको हुन्छ।
रेस्ट गरेर खेल्नु र खेल्दा र अब यो कन्टिन्यू कन्टिन्यू खेल्दाखेरि अलिक फरकै हुन्छ, त्यो पनि अब खेल्नै पर्छ।
एन्फाले मोफसलका गोल्डकप प्रतियोगिताको वार्षिक क्यालेन्डर बनाउन सकेको छैन। यस्ता प्रतियोगितालाई श्रेणीगत विभाजन गरी स्थायी संरचना बनाए फुटबलको विकासमा महत्त्वपूर्ण हुनेछ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।